प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 9 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय शम्भो। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। काठमाडौँबाट हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिन भने नभुल्नुहोला। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले हेर्न श्रवण गर्नका लागि सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। विक्रम सम्वत 2082 साल ज्येष्ठ 9 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 23 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा एकादशी तिथि आज साँझको 6:39 सम्म, त्यसपछि द्वादशी। उत्तर भाद्रपद नक्षत्र आज दिवा 12:36 सम्म, त्यसपछि रेवती। प्रीतियोग आज दिवा 3:45 सम्म, त्यसपछि आयुष्मान। भवकरण आज बिहानको 7:47 सम्म, त्यसपछि बालव। चन्द्रमा मीन राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:14, सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अपरा एकादशी व्रत रहेको छ। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:02 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:26 देखि बेलुकाको 5:08 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चारलाभ अमृत बेला बिहानको 5:13 देखि बिहानको 10:20 सम्म। शुभ बेला दिवा 12:02 देखि अपराह्नको 1:44 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा शनि अनि शुक्र पनि रहने दिन हो। चन्द्रमाको तृतीय भावमा वृष राशिमा सूर्य अनि बुध, चन्द्रमाको चतुर्थ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमाको पाँचौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमाको छैटौं भावमा सिंह राशिमा केतु, चन्द्रमाको बाह्रौं भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अलि तपाईहरुको मनमा अशान्ति रहन सक्ने खालको समय हो। हजुरहरूले काम गर्दै जाँदा बीचबीचमा केही बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुको जीवनमा आइदिन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुमा छटपटाहट रहन सक्ने खालको संकेत पनि देखिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। आफूले गरेका काममा छिट्टै सफलता प्राप्त नहुँदा अलि दिगदारीपना तपाईहरुमा बढ्न सक्छ। तपाईहरुले भनेकै समयमा काम बन्न भने अलि गाह्रो पर्न सक्छ भने प्रतिस्पर्धामा ज्यादा उत्रनु पर्ने अवस्था आउन सक्नेछ। प्रतिस्पर्धामा आफूले पराजय बेहोर्नु पर्ने अवस्था पनि आउन सक्नेछ भने प्रणय सम्बन्धमा केही चिसोपन तपाईहरुमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ। साथीभाइ, छर छिमेकी, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्न चाहने महानुभावहरू हुनुहुन्छ र लगानी गर्नुभएको छ भनेदेखि अलि बच्नुपर्छ भन्ने खालको संकेत हो। अझ नयाँ ठाउँमा त लगानी तपाईहरूले नगरेको राम्रो हुन्छ। बरु पहिले पहिले आफूले पुरानो ठाउँमा लगानी गरिराख्नु भएको छ, पहिले पहिले आफूले केही काम गरिराख्नु भएको छ भने हजुरहरूका लागि केही राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आज धैर्यताले तपाईहरूले काम बनाउन सक्नुहुन्छ, धैर्यवान तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज अलि थकानको अनुभव तपाईहरूमा हुन सक्छ, तपाईहरू अलिकति थाक्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। विश्वास गुमाउने अवस्था तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिएको हो। कुनै पनि क्षेत्रमा जोर जबरजस्ती काम गर्नुभन्दा आफूले जानेका ठाउँमा काममा अगाडि बढ्नु नै आज पनि तपाईहरूका लागि राम्रो हुनेछ। श्रमको उचित मूल्य श्रमिक वर्गले प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गले अलि बढी ज्यादा आफ्ना काममा खट्नुपर्छ भन्ने खालको समय हो। तर कामबाट श्रमिक वर्गले लाभ लिए तापनि केही आरोप पनि लाग्न सक्छ भन्ने संकेत देखिन्छ। त्यस मानेमा चाहिँ तपाईहरू सचेत र सतर्क रहनुपर्नेछ। हजुरहरू कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। भन्नुको मतलब यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ र प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हो। तर स्वदेशबाट तपाईहरूले विदेशका लागि केही प्रोसेसहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ थोरै झन्झट चाहिँ तपाईहरूमा आज पनि रहन सक्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। आज कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेका लागि राम्रो समय हो। खेल क्षेत्रबाट हजुरहरूले धेरै ठुलो आश नगरेको राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही सामान्य खटपट रहन सक्छ। तपाईहरूले भने जस्तो हुन अलि हुँदैन अथवा अलिकति केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणीहरू हुनुहुन्छ, काम गर्दै जाँदा केही बाधा व्यवधान, अप्ठ्यारा स्थितिहरू, परिस्थितिहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने भइपरि आउने विभिन्न समस्याहरू तपाईहरूबाट टरेर जान सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा उत्तर दिशातिरबाट कुनै पनि काम कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज यो कुरामा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ। तपाईहरूले भनेको जस्तो अलि हुँदैन। यसको मतलब तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले पनि सचेत रहनुपर्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। समय अनुकूल तपाईहरूले कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। आज महत्त्वपूर्ण कुनै पनि काम गर्नु छ भने बेलैमा खट्ने प्रयासमा लाग्नुहोला। आम्दानीमा पूर्ण कमी आउने सक्ने समय तपाईहरूका लागि होइन। अलिकति समयको महत्त्वलाई पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। आज मन प्रसन्न बनाएर कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि रोकिएका, गर्न नभ्याएका काममा पनि तपाईहरूको सक्रियता रहन सक्छ र सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले व्यवसायमा अलि बढी ज्यादा चासो दिनुपर्छ, व्यवसायमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि पेसाबाट तपाईहरुले लाभ लिन चाहनुहुन्छ भनेदेखि राम्रो समय तपाईहरुका लागि रहनेछ। आज उत्तम गर्न योग्य काममा तपाईहरु खटिरहँदा साथीभाइ इष्टमित्रको साथ सहयोग र मद्दत पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शारीरिक प्रतिस्पर्धा तपाईहरुको हुन सक्छ। शारीरिक प्रतिस्पर्धातिर अथवा त्यस्ता कामतिर तपाईहरुको मन जान सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुका गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सच्याउन सक्नुहुनेछ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरुले पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा खट्नुपर्ने हुन सक्छ भने तपाईहरु जति पनि घरायसी काममा व्यस्त हुनुहुन्छ हजुरहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले पारिवारिक जमघटमा रमाउन सक्नुहुनेछ। घर परिवार नातागोता आदिका सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरुले दुर्जनहरूबाट अलि बच्नुपर्छ, सज्जनहरूका साथमा सद्व्यवहार गर्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरुले विश्वासको भरमा काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बौद्धिक व्यक्तित्वबाट सर सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुले सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले घर परिवारमा पारिवारिक जमघट हुन सक्ने, तपाईहरुले चाहिँ एकअर्का बीचमा घर सल्लाह गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज गर्नै पर्ने काममा तपाईहरु अलि बढी ज्यादा व्यस्त रहने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्नुपर्छ, काममा धेरै व्यस्त रहने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले मनमा लागेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरुबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने तपाईहरु जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक प्रभाव राम्रो रहनेछ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा काम गर्ने महानुभावहरूका लागि अथवा प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल देखिएको छ। तपाईहरुले मेहनतको फल पाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। नोकरी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ। आजको दिनमा स्वास्थ्यमा देखा परेका समस्यामा सुधार आउन सक्छ भने छात्र छात्रा विद्यार्थी वर्गमा केही सकारात्मक संकेत देखिन्छ। तपाईहरुका लागि पनि उत्तम भाग्यबल हो। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। असहज परिस्थितिलाई तपाईहरूले चाहिँ अलि सहज बनाउनका लागि मेहनत गर्न सक्नुहुनेछ। कर्मक्षेत्रमा बलियो चन्द्रमा भएका कारणले गर्दा आफूले कर्म गरेर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। विभिन्न जिम्मेवारीहरू हजुरहरूको हातमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। अरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। कुनै पनि कार्यक्षेत्रमा धेरजसो तपाईहरूले दौडधुप गर्नुपर्छ भन्ने संकेत देखिएको हो। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। धार्मिक अनुष्ठान अथवा मङ्गलमय कृत्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूमा आइरहेका विभिन्न विघ्न, बाधा, अडचन आदिलाई अन्त्य गर्न सक्नुहुनेछ। तपाईहरूले हौसला प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। अप्रत्याशित ढङ्गले तपाईहरूले कामबाट लाभ लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। उन्नति प्रगतिका लागि तपाईहरूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ। सरुवा बढुवाका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। सरकारी जागिरीले महत्त्वपूर्ण अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले कुनै पनि अवसरहरू कार्यक्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेको प्रयास सार्थक हुन सक्छ। तपाईहरू आफूले अलि जोड तोडका साथमा सक्रिय भएर काममा अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक अनुष्ठान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। राजनीतिक गतिविधि तपाईहरूमा बढ्न सक्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय चाहिँ होइन। विभिन्न दुःखद समाचारहरू तपाईहरूले सुनिराख्नु भएको थियो भने आज अलि आराम तपाईहरूलाई मिल्न सक्छ कि भन्ने खालको समय हो भने उधारो प्रस्ताव तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। विश्वास गरेका व्यक्तिबाट तपाईहरूलाई धोका नै हुने खालको समय चाहिँ होइन। तपाईहरूले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले चाहिँ जस्तै बाह्य व्यक्तिको मात्र भर पर्नुभन्दा आफूले गर्नुपर्ने काममा आफै सक्रिय रहनु राम्रो हुनेछ। आज ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले मनमा लागेका कुराहरू आफ्ना नजिकैका मित्रको सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष कार्य सम्पादनका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत हो भने क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्र पनि राम्रो छ। तपाईहरूका लागि पनि भाग्यबल राम्रो हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि भाग्यबल नराम्रो छैन। आजको दिनमा हजुरहरूले जस्तै पहिलेदेखि आफूले चाहिँ कुनै योजनाहरू बनाउनु भएको छ भने त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आज तपाईहरूमा राजनीतिक प्रभाव रहन सक्नेछ भने गृहिणी वर्गका लागि पनि राम्रो समय देखिएको हो। आज हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। ध्वासे रङको प्रयोग गर्नुहोला। यसो भयो भने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुनेछ भने दक्षिण दिशातिर फर्केर विद्यार्थीवर्गले अध्ययनमा जोड दिँदा तपाईहरूलाई उत्तम भाग्यबल रहनेछ, लाभ पनि मिल्न सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कृष्ण पक्षको चन्द्रमा हो। तपाईहरूले अलि बढी ज्यादा डर र त्रास आफूमा रहेको महसुस गर्नुहुन्छ। काम गर्दै जाँदा बीचबीचमा अप्ठ्यारो परेको, समस्या परेको अनुभव तपाईहरूले गर्न सक्नुहुन्छ, तर पनि नआत्तिनुहोला। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था तपाईहरूका लागि पनि रहन्छ भने ढिलै भए पनि तपाईहरूले काम बनाउन सक्नुहुनेछ। आज चुरो कुरो तपाईहरूले अरूबाट लिन सक्नुहुनेछ। कुनै पनि काममा अरूबाट सरसहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नुपर्नेछ भन्ने खालको सङ्केत पनि देखिएको हो। घर बाहिर हुनुहुन्छ भने जीवनसाथी वा बालबच्चासँग कुराकानी गरेर व्यावहारिक जानकारी लिनु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक समस्या पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। पहिलेदेखि आफूले नजानेका अथवा आफूले चाहिँ पहिलेदेखि नगरेका कुनै पनि काममा व्यस्त रहनुपर्ने हुन सक्नेछ। आफ्ना महत्त्वाकांक्षा चाहना तपाईहरूले थाती राखेर काममा खट्नुपर्नेछ। तपाईहरूमा काम गर्दै जाँदा भाग्यबलमा वृद्धि चाहिँ हुन सक्छ, तर गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरूले सहयोग गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आनन्द प्राप्तिका लागि मन लालाहित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा कुनै पनि कार्यक्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूमा अप्ठ्यारा परिस्थितिहरू चाहिँ आउँछन्। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई तल पार्न खोज्ने व्यक्तिहरूको संख्या पनि बढ्छ, तर तपाईहरूले अलि बोली वचनमा होस पुर्याउँदै काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। समय सुधारोन्मुख पनि तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा मात्र तपाईहरूका लागि अलिकति पीडादायक केही अप्ठ्यारा स्थितिहरू आउन सक्ने हो, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुँदै जानेछ। बिस्तार बिस्तार तपाईहरूमा सकारात्मक सोचको विकास हुन लाग्नेछ। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु, गुरुवर्ग आदिबाट आशीर्वाद लिनु राम्रो हुनेछ। कर, कुटुम्ब, छर छिमेकी आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। अध्यात्ममा तपाईहरूको रुचि बढ्न सक्छ। धार्मिक क्षेत्रमा तपाईहरूको विश्वास रहन सक्छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आज उधारो प्रस्ताव पनि कतैबाट आउन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा काहीँ न काहीँ काम गर्दै जाँदाखेरि अप्ठ्यारा स्थितिहरू आउन सक्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै आफूले बोलेका कुराहरू बिस्तार बिस्तार पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि बन्दोबस्तका कामहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज नआत्तिनुहोला, जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन, प्रेमी प्रेमिकाका लागि राम्रो समय त हो, तर आज नयाँ व्यक्तिहरूलाई पूर्ण तपाईहरूले विश्वास गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल समय हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूमा अलि बढी ज्यादा जागरुकता आउनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि ठिकठिकैको भाग्यबल भएको समय भन्न मिल्छ। आज हजुरहरूले पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले पूर्व दिशातिरबाट दैनिक कामको थालनी गर्नुपर्ने हुन्छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज धैर्यता तपाईहरूले गुमाउनु हुँदैन, संयमी बन्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष काममा केही बाधा व्यवधान पनि तपाईहरूको जीवनमा आइदिन सक्छ। काम गर्दै जाँदाखेरि पुराना समस्याहरू हल गर्नका लागि तपाईहरू अग्रसर रहनुपर्छ, तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न चुनौती तपाईहरूमा रहन सक्छ। आजको दिनमा केही काम गर्दै जाँदा तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। तपाईहरूले घरेलु समस्यालाई हल गर्नुपर्छ। घर परिवार नाता गोता इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। हतार हतारमा काम गर्दा कतै अप्ठ्यारा स्थितिहरू तपाईहरूमा पर्छ कि बाटो काट्दा गाडी हाँक्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलि सचेत रहनुपर्छ। तपाईहरूले प्रेम सम्बन्धलाई सुधार गर्नुपर्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले भनेको कुराको विपरीत अर्थ अरूले प्रदान गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ अथवा अर्थ गलत लगाउन सक्छन् भन्ने खालको संकेत पनि हो। आम्दानीका मार्गमा केही अवरुद्ध रहन सक्छ।
तपाईहरुले कमाईको क्षेत्रमा केही समस्या उत्पन्न भएको महसुस गर्नुहुनेछ। झै झगडा, मुद्दा, मामिला आदिबाट बच्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। शीघ्र निर्णय गर्नु तपाईहरुका लागि राम्रो नहुनु हो। आजको दिनमा तपाईहरुमा केही क्रोध बढ्न सक्छ, केही समस्याहरू बढ्न सक्छ, किसिम किसिमका विभिन्न समस्याहरू तपाईहरुमा निम्तिन सक्नेछ। आज तपाईहरुले पूर्ण आवेगमा आइहाल्नु हुँदैन। तपाईहरु निकै धैर्यवान बन्नुहुन्छ, कन्ट्रोलमा रहनुहुन्छ भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। छिटो छिटो गरेर म काममा लाभ लिइहाल्छु, सफल बनिहाल्छु, फेरि अर्को काम थालिहाल्छु भन्ने हिसाबले मात्र तपाईहरु अगाडि बढ्दा केही अप्ठ्यारा परिस्थितिहरू तपाईहरुमा आइदिन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा आकस्मिक लाभ पनि मिल्न सक्छ। आकस्मिक कुनै पनि चिजवस्तुहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कसैलाई दिएको धन डुब्न सक्ने खालको संकेत हो। त्यसैले धेरै ठुल्ठुलो धन आदिको आफूले प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु होला, निकै सचेत रहनुहोला। अरूको आशा र भरोसामा बस्दा आफूलाई प्राप्त भएको अवसर गुम्न सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले भुलक्कड बानी रहन सक्छ, भर्खर याद भएको कुरा फ्याट्ट बिर्सन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज बेलैमा कामका बारेमा सोच्नु तपाईहरुका लागि राम्रो हुन्छ। हुन त जतिसुकै शुभ, जतिसुकै राम्रो सोचे तापनि हजुरहरूले भने जस्तो हुन अलिकति गाह्रो पर्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा बोली वचनले अरूलाई प्रभावित बनाउने प्रयास गर्नुपर्छ, नभए मान्छे टाढिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। स्वास्थ्य क्षेत्रमा तपाईहरुको केही असर हुन सक्छ भन्ने संकेत हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुरा गर्दा प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिएको छ। तपाईहरुले काम गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुन्छ, तर कामबाट चाहिँ लाभ हो। चोटपटकको सामान्य समस्याहरू पनि तपाईहरुका लागि सामान्य रूपमा रहनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा आफूले भनेकै लाभ लिन अलिक गाह्रो पर्नेछ। तपाईहरुका लागि न्यून भाग्यबल रहेको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा आज अलि बढी ज्यादा चासो दिनुहोला। तपाईहरुमा केही समस्या उत्पन्न हुन सक्ने खालको संकेत पनि देखिएको हो। व्यापारी वर्गले आज बेलैमा काममा सक्रिय रहने प्रयासमा लाग्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले हल्का तपाईको चाहिँ सेतो रङको प्रयोग गर्दा राम्रो हुन्छ। उत्तर दिशातिर फर्केर काममा अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रशंसा, बढुवा र जिम्मेवारी तपाईहरूमा बढ्न सक्नेछ। साझेदारीका रूपमा तपाईहरूले कुनै पनि काम गर्न सक्नुहुनेछ अथवा साझेदारीमा फाइदा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले गहिरिएर निकै चिन्तन गर्न सक्नुहुन्छ भन्ने समय हो भनेदेखि तपाईको निर्णय क्षमताको प्रशंसा हुन सक्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दूरदर्शिताको सर्वत्र तपाईहरूमा चर्चा हुन सक्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने, बोलेर अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। दाम्पत्य जीवन हजुरहरूको असल रहन सक्छ। दम्पति बीचमा भइरहेका केही समस्यालाई हल गर्न सक्नुहुन्छ। अविवाहित तपाईहरू हुनुहुन्छ भने तपाईहरू बीचमा भइरहेका केही खटपटलाई सुधार गर्न सक्नुहुन्छ। दम्पति बीचमा पनि भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूमा केही नयाँ प्रस्ताव आउन सक्छ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। वाद विवाद, झै झगडा आदिमा हजुरहरूको जित हुन सक्ने खालको संकेत हो। अब यसो भन्दै गर्दाखेरि आफूले झै झगडा गर्नु चाहिँ राम्रो हुँदैन।
हरेक ठाउँमा हरेक कुरामा आफू सक्रिय रहने प्रयासमा लाग्नुपर्छ। तपाईहरूले उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक लाभ लिन सक्नुहुन्छ। धन प्राप्तिको केही सम्भावना पनि तपाईहरूका लागि रहन्छ भनेदेखि आज भोज भतेर आदिका क्षेत्रमा हजुरहरूको विशेष चासो रहन सक्छ अथवा राम्रै खाउँ राम्रै लगाउँ भन्ने विचार आज पनि तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। भनेदेखि आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फ तपाईहरूको केही ध्यान केन्द्रित ज्यादा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफन्त सहयात्री आदिबाट साथ सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरूबाट रिसाएका व्यक्तिहरू पनि तपाईहरूप्रति केन्द्रित हुन सक्छन् भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। भनेदेखि आज हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। आफूले बनाएका योजनाहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूमा प्रेम प्रस्ताव आउन सक्छ कि भन्ने खालको संकेत हो भनेदेखि तपाईहरूले जीवनमा देखिएका विविध चुनौती र समस्या आदिको हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले समयमा गरेका कामहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा हेलचेक्र्याइँ गर्न हुँदैन। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज घरायसी काम धन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आज आफन्त, इष्टमित्र आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरूमा भइरहेका विविध समस्या आदिको हल हुन सक्छ भन्ने खालको संकेत हो भने तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्छ भन्ने खालको संकेत पनि हो भने तपाईहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू जति पनि गृहस्थी हुनुहुन्छ अथवा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि नराम्रो समय होइन। नोकरीमा तपाईहरूको चासो रहन सक्छ, तपाईहरूका लागि पनि राम्रो समय हो। विद्यार्थी वर्गमा भइरहेका विविध चुनौती र समस्याहरू हल हुन सक्छ। विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। गुलाबी रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आज शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूका लागि काममा पूर्ण सहज चाहिँ होइन, केही चुनौतीहरू चाहिँ आउँछ, तर चुनौतीहरूका बावजुद पनि तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। रिस, राग र आवेग र क्रोधलाई नियन्त्रणमा राख्ने महानुभावहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले प्रेममा जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कामा रमाउन सक्नुहुनेछ। तर्क वितर्क विवाद झै झगडा आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले पुर्ख्यौली सम्पत्तिका कुनै पनि विवाद छ भने त्यसलाई मिलाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज समस्याको हलका लागि हजुरहरू जति जागरुक बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा सक्रिय रहन सक्नुहुनेछ। बन्धु बान्धव, साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल गर्न सक्नुहुनेछ। तपाईहरूले साथीभाइ इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। आज बिर्सिसकेका पुराना आफन्त आदिको याद आउन सक्छ, बन्धुबान्धव आदिको याद आउन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ भने मनमा शान्तिको अनुभूति तपाईहरुलाई दिनको अन्त्यतिर हुन सक्नेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो भने तपाईहरुले घरायसी समस्याको समाधानका लागि अलि बढी ज्यादा जागरुक हुन पर्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरुले ज्यादा विवादमा पर्नु राम्रो हुँदैन। हजुरहरू हरेक काममा विशेष सक्रिय र सचेत भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। परिश्रमको अन्तिम प्रतिफल तपाईहरुका लागि मिठो निस्कन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले अस्थिरतालाई त्याग्नु विशेष राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले आफ्ना घर परिवार, नाता गोता, कुल कुटुम्ब आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफन्त, घर परिवारका, छर छिमेकीका कुनै पनि समस्यालाई हल गर्न पाउँदा खुसीको महसुस गर्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा तपाईहरूमा भइरहेका विविध समस्याहरूको चाहिँ समाधान हुन सक्छ अथवा तपाईहरूलाई केही असम राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पनि पुरा हुन सक्छ भन्ने यस्ता प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले जस्तै आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न पाउँदा तपाईहरूलाई खुसी पनि मिल्न सक्छ। जति पनि हजुरहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, तपाईहरूमा केही कमी कमजोरीहरू थिए भनेदेखि त्यसमा सुधार हुनेछ भनेदेखि आजको दिनमा विशेष तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। छात्र छात्रा आदिले उत्तम भाग्यबल प्राप्त गर्न सक्ने खालको समय हो भनेदेखि नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हजुरहरू जागरुक बन्न सक्नुहुनेछ। हजुरहरू लागि परिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि विशेष राम्रो हुन सक्ने खालको सङ्केत पनि हो भने तपाईहरू कृषि क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। स्वास्थ्यमा केही सुधारको सङ्केत देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले जति दिमाग लगाउँदाखेरि पनि आफूले पूर्ण लाभ लिनका लागि अलिक गाह्रो परेको महसुस हुनेछ। हुन त पहिलेभन्दा अलिकति केही सुधारको सङ्केत चाहिँ देखिन्छ। पहिले पहिले केही समस्या थियो, केही तनाव थियो भने अलिकति हलुका चाहिँ तपाईहरूले चाहिँ लाभका केही अवसरहरू प्राप्त पनि गर्न सक्नुहुन्छ, तर निकै तपाईहरूले मेहनत चाहिँ गर्नै पर्छ। पहिले पहिले आफूले बनाएका योजनाहरू छन् भने मात्र आफू सफल हुन सक्ने सम्भावना हो। आज कल्पना र भावना र निराशामा रुमल्लिनु पर्ने खालको समय पनि तपाईहरूका लागि हुन्छ। तपाईहरूले दिनको अन्त्य अन्त्यतिर चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुनेछ। बौद्धिक क्रियाकलापमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, जस्तै दिमाग लगाएर कुनै पनि काममा सक्रिय रहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुन्छ। दर्शन र चिन्तनप्रति तपाईहरूले अलि जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले लेखन कार्यमा अलि बढी ज्यादा आफू सक्रिय रहनुपर्छ। हजुरहरूले खानपान मनोरञ्जन आदिमा भुलिन सक्नुहुन्छ कि भन्ने सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले स्वास्थ्यप्रति अलि सचेत रहनुपर्छ, जस्तो सुकै खानपान आदिबाट बच्ने प्रयास गर्नुपर्छ।
दाजुभाइ दिदी बहिनी आदिले तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। तपाईहरूले एकअर्का बीचमा समर्थन गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। उन्नति प्रगतिका लागि, शैक्षिक कार्यका लागि तपाईहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूले सन्तति वर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। भाइ बहिनी नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। व्यावहारिकतातर्फ तपाईहरूको झुकाव बढ्न सक्छ। प्राविधिक काममा विशेष तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज गरिएको मेहनत पछिका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले तत्काल लाभ लिनका लागि भन्दा पनि पछिमा लाभ लिन्छु भन्ने हिसाबले तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आज राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ, सक्रिय रहनुपर्छ। आज शत्रुबाट बच्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा केही नयाँ ज्ञानहरू प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आफूले पहिलेदेखि नबनेका, पहिलेदेखि नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था, आकस्मिक कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था यस्तो आउन सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले बोल्दा, हिँड्दा, खाँदा अलि होस पनि पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। हजुरहरूले कर्म प्राप्तिका लागि जमेर लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा सामान्य मनमा लागेका कुरा पनि कसैका सामुन्नेमा आफूले पोख्नुपर्छ, सामान्य मनमा लागेका कुरा पनि कसै सामुन्नेमा तपाईहरूले राख्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा घरिघरि मनमा अशान्ति तपाईहरूमा रहन्छ भनेदेखि अलि ध्यान, योग आदिमा तपाईहरू केन्द्रित भएर अघि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने व्यक्ति हुनुहुन्छ, जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। तपाईहरूका लागि न्यून भाग्यबल रहनेछ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि पनि न्यून भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरूले जतिसुकै मेहनत गर्दाखेरि पनि पूर्ण लाभ लिन अलिक गाह्रो पर्नेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले आफूले निकै कसिएर मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत रहेको छ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल समय रहेको हो। भन्नुको मतलब भाग्यबल मध्यम भएको समय हो। आज व्यापारी वर्गले पनि अलि बढी ज्यादा सचेत रहनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले विशेष खानपानमा सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले समस्याबाट अलिक टाढा रहने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूले आफूले चाहिँ जस्तै अलि बलिया बाङ्गा त्यस्ता कोही पनि युवा वर्गहरूसँग घुलमिल भएर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले अलि सचेत रहनुपर्छ। अलिकति उटपट्याङ खालका व्यक्तिहरूले तपाईहरूलाई समस्यामा पार्न सक्छन् कि भन्ने खालको सङ्केत देखिन्छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा कतै धन लगानी गर्ने सोच चाहिँ आउँछ, तर नयाँ ठाउँमा धन लगानी गर्नु आजको दिनमा पटक्कै राम्रो हुँदैन तपाईहरूका लागि। पुरानै बरु कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला। नयाँ नयाँ काममा तपाईहरू अगाडि बढ्नुहुन्छ भने आफू फस्न सक्ने, कतै आफू अप्ठ्यारोमा पर्न सक्ने यस्ता स्थितिहरू तपाईहरूका लागि रहनेछ। आफूले जानेका काममा मात्र तपाईहरू सक्रिय रहनुहोला। तपाईहरूले नजानेका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यहाँ पनि तपाईहरूमा अप्ठ्यारा स्थितिहरू आउन सक्छ। तपाईहरूको मानसिकतामा थोरै विचलन आउन सक्छ भन्ने खालको सङ्केत हो। प्रणय सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। तपाईहरूमा प्रेम भावको वातावरण अलिक कम रहन्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफ्ना सन्तति पक्षका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। तपाईहरूले अभिभावक वर्ग, आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण कार्य सम्पन्न गर्नका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। गोपनीय ढङ्गले आफूले गरेको क्रियाकलापमा मात्र हजुरहरू सफल बन्न सक्नुहुनेछ। कुनै पनि काम गर्दा गोप्य तरिकाले गर्नुहोला। आफूले अलिकति घर परिवार, नाता गोता, इष्टमित्र आदिका सामुन्नेमा मिलेर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले सबैसँग चाहिँ घुलमिल भएर अगाडि बढ्दै गर्दाखेरि बोल्दाखेरि अलि होस पुर्याउनुपर्छ। आफूले राम्रो बोले पनि अरूले राम्रो नसोच्न सक्छन्। तपाईहरूले राम्रो व्यवहार गर्दाखेरि पनि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यस्ता अवस्थाहरू तपाईहरूका लागिरहनेछ। आज ऋणमा पर्ने काम तपाईहरूले पटक्कै नगर्नुहोला। कसैलाई ऋण दिँदै हुनुहुन्छ भनेदेखि त्यहाँनिर केही समस्याहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले अलि काहीँ न काहीँ कुराहरू बङ्गाउनु पर्ने अथवा आफू तर्किनु पर्ने त्यस्तो अवस्था हो। त्यसरी अगाडि बढ्नुहोला। फाइदा लुट्न खोज्ने व्यक्तिहरूबाट अलि दूर रहने, अलि टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा नजिकैका आफन्त, इष्टमित्र आदिका काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुहोला। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सुरक्षा गर्नुहोला। कुनै पनि सरसामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो सङ्केत तपाईहरूका लागि देखिन्छ। घनिष्ठ व्यक्तिले तपाईहरूलाई पूर्ण साथ दिन सक्छन् भन्न अलि सकिन्न। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै घर बाहिरका कामबाट त तपाईहरूलाई सामान्य लाभ मिल्ला, वैदेशिक क्षेत्रमै रहनेहरूले पनि अरूको कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ, तर कता कता धेरै ठुलै उपलब्धि चाहिँ हुने समय होइन। मध्यम भाग्यबल प्रवास क्षेत्रमा रहनेका लागि हो। विद्यार्थी वर्गमा पनि भुलक्कड बानी रहनेछ। तपाईहरूले राम्रो काम गरे पनि नराम्रो हुन सक्नेछ। विद्यार्थी वर्गमा आज अलिकति केही कमी कमजोरी रहने भएका कारणले गर्दा तपाईहरूका लागि न्यून भाग्यबल रहनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि ठिकठिकैको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा शत्रुहरू ज्यादा रहन सक्छन्, अलि बच्ने प्रयासमा लाग्नुहोला। पहेँलो रङको प्रयोग गरे धेरै कुरामा बच्न सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउँदा एकपटक सोचेर मात्र आफू अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आफूले राम्रो सोचिन्छ तर भने जस्तै हुन चाहिँ तपाईहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो पर्छ कि भन्ने खालको सङ्केत हो। तर तपाईहरूले अप्ठ्यारो अप्ठ्यारो पर्दै पर्दै भए पनि अन्तिम अन्तिममा चाहिँ सफल हुन सक्नुहुन्छ। तपाईहरूले खटेर डटेर अगाडि बढ्नुहोला। जस्तै तपाईहरू कतै सरकारी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो हो फेरि, तर तपाईहरू प्राइभेट क्षेत्रमा हुनुहुन्छ, आफ्नै बलबुतामा काममा अगाडि बढ्दै हुनुहुन्छ, नजानेका कुराहरू आफूले घरका परिवार इष्टमित्र कसैलाई सोधेर अघि बढ्दै हुनुहुन्छ भनेदेखि खासै तपाईहरूले आत्तिहाल्न पर्ने अवस्था चाहिँ होइन। दाजुभाइ बन्धुबान्धव आदिसँग तपाईहरूले घर सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सेवामूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। परोपकारी काममा खट्ने वातावरण तपाईहरूले मिलाउनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ।
तपाईहरूले गरिब गुरुबा असहाय आदिका समस्यालाई हल गरिदिनु भयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। धार्मिक र सामाजिक काममा तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। तपाईहरू व्यावहारिक बनेर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले मित्रवर्ग आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष साथ सहयोग र सुख तपाईहरूले अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिन्छ। तर साथीभाइ इष्टमित्र आदिलाई पूर्ण चिडियाउने काम आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि लाभ मिल्न सक्नेछ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। पारिवारिक समस्यालाई हल गरिदिन सक्नुहुन्छ। पारिवारिक समस्यालाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने बाहिरी व्यक्तिसँग साझेदारी रूपमा कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले समयमा कामका बारेमा बुझेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा अस्थिरतामा पूर्ण जोड दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज हजुरहरूले गरेकै काममा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्दा मात्र राम्रो हुन सक्छ, सफल हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले काम गर्न सक्नु भएको छैन, अप्ठ्यारा स्थितिहरू छन् भने पनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। राजनीतिक प्रभाव पनि हजुरहरूमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहन्छ। त्यसैले अध्ययनमा विशेष जोड दिनु हजुरहरूका लागि राम्रो हुनु हो। नोकरी क्षेत्रमा पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा कृष्ण पक्षको चन्द्रमा हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरू निकै मेहनती बन्नुपर्नेछ। आजको दिनमा मनमा कौतूहलता र छटपटी तपाईहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आर्थिक रूपमा सामान्यतया आफूले काममा चाहिँ लाभ लिनका लागि सक्रिय रहनुपर्छ। आर्थिक सङ्कलनका लागि तपाईहरू जुट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। दिदीबहिनी वा भान्जा भान्जीका चाहना पुरा गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च हुन सक्छ, तपाईहरूको मन हौसन सक्छ, तपाईहरूको मन रौसन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले विभिन्न समस्याहरू परिरहेको छ, विभिन्न अप्ठ्यारा स्थितिहरू परिरहेको छ भनेदेखि अलि बढी ज्यादा आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि हो भने आर्थिक क्षेत्रबाट विशेष लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दैनिकीमा खासै परिवर्तन तपाईहरूको आउन सक्ने खालको समय चाहिँ होइन। दैनिक जीवनमा भइपरि आएका विभिन्न समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गरिब गुरुबा, दीन दुखी असहायलाई तपाईहरूले केही सहयोग गरेर अगाडि बढ्न हुनेछ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले सचेत बनेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूले मित्र सहयोगी आदिबाट केही न केही साथ र सहयोग पाए पनि धेरै ठुलो आशासी गरिहाल्न हुँदैन भन्ने खालको सङ्केत देखिन्छ। घर परिवारमा कलह, विवाद र झगडाका स्थितिहरू बेलुकातिर रहन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले राम्रो सोचे तापनि, आफूले राम्रो भने तापनि भने जस्तो हुनका लागि अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिन्छ। आज तपाईहरूले आफ्नो मिसनमा पुग्नका लागि अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। अरूको कुरामा पूर्ण विश्वास गर्नुभन्दा आफ्ना कुरामा तपाईहरू अलि बढी ज्यादा लागि पर्नु राम्रो हुनेछ। अरूले त तपाईहरूलाई त्यतिकै बोलेर फसाइदिन सक्छन् कि स्वास्थ्यमा पनि खानपानमा तपाईहरूले अलि विचार पुर्याउनुहुन्न कि भन्ने खालको सङ्केत देखिन्छ। जस कारणले गर्दा अलि केही होलो खुकुलो भइरहेको थियो भने पनि केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको सङ्केत हो। निर्माण व्यवसायबाट भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रमिक वर्गमा केही सामान्य उतार चढावहरू आइदिन सक्छ। अलि तपाईहरूले जोगिएर बचेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आजको दिनमा बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। धातुको कारोबार तपाईहरूले गर्दै हुनुहुन्छ भने सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज निकै मेहनत गर्नुपर्छ भन्ने सङ्केत तपाईहरूका लागि देखिन्छ। बोलीको धेरै कदर भइहाल्छ भन्न अलि सकिन्न, त्यसैले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुहोला। व्यापारी वर्गले ग्राहक वर्गसँग अलि मिजासिलो बन्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले चाहिँ बोल्दै गर्दाखेरि गहकिला शब्दहरू बोल्नुपर्छ भन्ने खालको सङ्केत पनि हो। अलि मिलाएर तपाईहरूले प्रभावमा पार्ने प्रयासमा लाग्नुपर्ने हुन्छ। घिउ कलरको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूमा केही न केही राम्रो हुन सक्छ। केही अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आफू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने मध्यम भाग्यबल भएको समय हो। तपाईहरूले दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिनुहुन्छ भने अलिकति समस्याहरूमा सुधार आउन सक्छ। वैदेशिक क्षेत्र सामान्य ठिकठिकैको हो। मध्यम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ भने खेल क्षेत्रमा ठिकठिकैको समय हो। आज तपाईहरू कृषि क्षेत्रमा रहनेलाई सामान्य समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। असहज परिस्थितिलाई पार गर्न सक्ने खालको संकेत देखिन्छ। केही समस्याहरू जीवनमा थिए भने त्यो समस्यालाई हल तपाईहरूले गर्न सक्नुहुनेछ। घरिघरि मन चञ्चल भए पनि आजको दिन तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। यद्यपि क्रोध र प्रतिशोधको भावनालाई त्याग गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहेको हो। आज तपाईहरूले लिएको निर्णय सार्थक रहन सक्छ। सही ठाउँमा सही निर्णय तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नियमित दैनिक काम धन्दा र व्यवसायबाट सामान्यतया आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ। साझेदारी पेसा व्यवसायमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा बौद्धिक क्षेत्रमा समेत तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज पारिवारिक जीवन र प्रणय सम्बन्धमा सकारात्मकता तपाईहरूमा देखिन सक्छ। तपाईहरूले आफूले चालेका कदममा राम्रो लाभ लिन सक्नुहुनेछ। पारिवारिक जीवन तपाईहरूका लागि नराम्रै भनेर भन्न मिल्दैन। हजुरहरूले आम्दानीमा पूर्ण कमी आउने समय होइन, आफूले खटेर अगाडि बढ्नुहोला। मनमा कता कता केही कमी भए झैँ लाग्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ देखिनलाई, तर आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयास गर्नुहोला। समयको महत्त्वलाई बुझ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज प्रतियोगितात्मक क्रियाकलापबाट विशेष लाभ लिन सक्नुहुन्छ। कुनै पनि प्रतियोगितामा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले सुख प्राप्तिका लागि अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्छ, खट्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज सन्तोषजनक फाइदा तपाईहरूका लागि मिल्न सक्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले अरूबाट सहयोग लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। समयमा परिश्रम पूर्व गरेका कामबाट तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहन्छ। विभिन्न अवसरहरू प्राप्त भइरहँदा आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूका लागि राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरूका लागि भाग्यबल पनि राम्रो हो हुनलाई, तर आफूले मेहनत पनि अलि बढी ज्यादा गर्नुपर्ने हुन्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरू आफ्ना कार्यक्षेत्रमा विशेष खट्नुपर्छ भन्ने खालको सङ्केत हो। विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ भनेदेखि नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आफूले विशेष लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा जति सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूमा स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि अलिकति रोगले पीडित भइरहेका व्यक्ति हुनुहुन्छ भने खानपानमा चाहिँ विशेष सक्रिय रहनुहोला अथवा सतर्कता अपनाउनुहोला। आफूले सही खानपानमा सक्रिय रहनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हल्का रातो रङको प्रयोग गर्ने विद्यार्थीवर्गले पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिने अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भनेदेखि तपाईहरू कर्मचारी वर्गका लागि राम्रो समय हो। नयाँ कामको थालनी भन्दा पुराना कामबाट राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।